Welcome to online class English. आज हामी 11 युनिटको एक्सर्साइज 11.2 पढ्ने हो र स्ट्रक्चर मैले लेखिसकेको छु, बुकमा क्वेसन पनि छ हैन। यदि कुनै किसिमको कमेन्ट आयो भने, प्रब्लम भयो भने कमेन्ट बक्समा लेख्नु र बेल आइकन प्रेस गर्नु, किनभने बेल आइकन प्रेस गर्यो भने नेक्स्ट टाइम जुन भिडियो मैले अपलोड गर्छु यसको तपाईले जानकारी पाउँछ। त्यसैले बेल आइकनलाई कहिले बिर्स्नु हुँदैन, बेल आइकन प्रेस गरिराख्नु, सब्सक्राइब गरिराख्नु, अर्को अर्को भिडियो हामी ल्याइरहन्छौँ। ओके, त यहाँ बुक्समा क्वेसन दिएको छ, चेन्ज the sentences. यहाँ change the sentences below using as soon as plus past tense, मतलब एज सुन एज पछि पास्ट टेन्स हो, subject verb to object past tense हो। अर्को छ as soon as plus had plus verb 3, as soon as plus had plus verb 3 plus object, यो स्ट्रक्चर दुईटा छ। त हामीले के गर्ने कि यो एज सुन एज को प्रयोग गर्ने हो। As soon as is conjunction, एउटा कन्जक्सन हो र एज सुन एजलाई राखेर सेन्टेन्सलाई जोड्ने हो। जस्तै एन्ड कन्जक्सन हो, इमिडिएटली कन्जक्सन हो। एन्ड र इमिडिएटली हटाउने र सेन्टेन्सलाई जोडिदिने। केसँग जोड्ने? एज सुन एजसँग जोड्ने हो, किनभने यो कन्जक्सन हो। त यो कन्जक्सन युज गर्यो भने एन्ड र इमिडिएटली हटाउने। कहिले काहीँ एन्डको सट्टामा बट आउँछ र इमिडिएटलीको सट्टामा इन्स्ट्यान्टली आउँछ। त इमिडिएट बटलाई पनि हटाउने, इमिडिएटलीलाई पनि, इन्स्ट्यान्टलीलाई सबलाई हटाउने। यो हटायो भने अलरेडी दुईटा सेन्टेन्स बन्छ र दुवै सेन्टेन्सलाई एज सुन एजले जोड दिने हो। ओके, अब जोड्ने बेलामा हामीले के गर्ने कि सब्जेक्ट भर्ब टु अब्जेक्ट लेख्ने, यो पनि सब्जेक्ट। कहिले काहीँ दोस्रो सेन्टेन्समा, दोस्रो सेन्टेन्स भनेपछि दोस्रो एक्सनमा, यो वानको मतलब, यहाँ वानको मतलब फर्स्ट एक्सन जुन पहिला हुन्छ त्यो फर्स्ट एक्सन, र यो टूको मतलब सेकेन्डको मतलब दोस्रो एक्सन। पहिले यो भयो त्यसपछि यो भयो। त पहिलो सेन्टेन्समा सब्जेक्ट रहन्छ सबैमा, जुन पहिला वर्क भइरहेछ त्यसमा सब्जेक्ट रहन्छ। दोस्रो एक्सनमा कहिले कहिले सब्जेक्ट हुँदैन। नभयो भने यसमा जुन सब्जेक्ट दिएको छ यो सब्जेक्टलाई पहिलोमा दोस्रोमा लेख्ने। फर इक्जाम्पल अब म यहाँ बुक्समा हेर्ने क्वेसन नम्बर, मैले कन्जक्सनलाई हटाइदिएँ। अब दुईटा इन्डिपेन्डेन्ट सेन्टेन्स बन्यो, कन्जक्सन हटाएर दुईटा सेन्टेन्स बन्यो। ओके, दुईटा सेन्टेन्स बन्यो। अब दुवै सेन्टेन्सलाई जोड्ने हो। अब इमिडिएटली र एन्ड हटायो र त्यसको सट्टामा एज सुनले जोड्ने हो। एज सुन एज जोड्दाखेरि यसको स्ट्रक्चर सेन्टेन्समा लेख्ने ठाउँ रुल्स फरक छ, त्यसैले स्ट्रक्चर दुईटा बनाइसक्यो। ठिक छ। यस इक्जाममा जुन आउँछ त्यही गर्ने, दुवै स्ट्रक्चर आयो भने दुवै गर्ने, एउटा आयो भने एउटा गर्ने। मतलब जुन स्ट्रक्चर अनुसार इक्जाम्पल आउँछ त्यसै अनुसार हामीले गर्नुपर्छ। For example they saw the house, र यहाँ हेर्नु, यहाँ सिधा भर्ब टु दिएको छ, यसको अगाडि सब्जेक्ट छैन भनेपछि पहिलो जुन सब्जेक्ट छ त्यही सब्जेक्ट यसमा पनि आइहाल्छ। यो ठाउँमा सब्जेक्ट अब के भयो? They subject भयो। तर यसलाई बुझ्ने हो, मेटकाउनु लेख्नु जरुरी छैन, तर आन्सर लेख्दाखेरि they use गर्नु पर्यो। ओके, अब बताऊ, they saw the house, तिनीहरू घर देख्यो। They fell in love with it, त्यसलाई मन पर्यो। त पहिला देख्यो कि पहिला मन पर्यो? पहिला देख्यो। त पहिला देख्योको मतलब they saw the house, यो फर्स्ट एक्सन हो, पहिला भयो। त्यसपछि उनलाई घर मन पर्यो, त यो दोस्रो एक्सन हो, सेकेन्ड भइहाल्यो। अब देख्नु के गर्ने हो, दोस्रो एक्सन यहाँ पहिला लेख्ने, अनि यो पहिला सार्ने, त्यसपछि एज सुन एज लेख्ने र त्यसपछि फर्स्ट वाला सारिदिने, बस भइहाल्यो। ध्यान दिने हो। त हामीले पहिला कुन एक्सन लेख्नु पर्यो? सेकेन्ड। सेकेन्ड कुन हो? यो हो। ओके, त they fell in love with it, इटको मतलब हाउस हो, यो the house, त the house लेख्ने चाहे इट लेख्ने हो। They fell in love with the house as soon as they, दोस्रो एक्सन फर्स्ट वाला हो, त फर्स्टमा के छ? They saw the house, as soon as they saw the house, it भइहाल्यो ल, स it pronoun लेख्दिने हो। त्यस्तो साह्रो भने पनि केही फरक पर्दैन।
फर इक्जाम्पल मान्नु कि they fell in love with it लेखिदियो हैन, अनि as soon as they saw अनि के छ the house लेखिदियो, केही फरक पर्दैन केटाहरू, सेम सेम सार्ने हो। यस भयो। अब दोस्रो स्ट्रक्चर अनुसार बनायो भने पहिला के लेख्ने? As soon as, as soon as, त्यसपछि सब्जेक्ट, त सब्जेक्ट दुवै सेन्टेन्समा सेम सेम छ, दे भइहाल्यो। त्यसपछि स्ट्रक्चरमा ह्याड लेखिदियो, त्यसपछि भर्ब थ्री छ, तर कुन एक्सन वाला? फर्स्ट वाला। त फर्स्टमा यो त भर्ब टू हो सौ, र सौको भर्ब थ्री बनायो भने के हुन्छ? Seen. Then they had seen the house, comma, त्यसपछि के गर्ने हो? सब्जेक्ट भर्ब टु अब्जेक्ट सार्ने दोस्रो वाला। त दोस्रोमा के छ? They fell in love with भयो ल। यस, अब दोस्रोमा हेर, I wrote the letter, मैले चिठी लेखेँ। फेरि एन्ड कन्जक्सन हो, यसलाई मैले अमिट गरेँ यहाँबाट बुझाउनलाई। अब हेर्ने, यो खाली ठाउँ भयो त यसमा खाली ठाउँ पछि यहाँ के छ? पोस्टेड, इडी लागेको छ, इडी को मतलब भर्ब टू, मतलब सब्जेक्ट यहाँ दिएको छैन। त अब जुन पहिलो सेन्टेन्समा सब्जेक्ट छ यसमा पनि त्यही मानेर जाउँ, मानेर लेख्नुपर्छ। ओके, अब हेर्ने, they wrote the letter, posted it straight away, उनीहरू चिठी लेख्यो हैन, अनि पोस्ट गर्यो। त पहिला के गर्यो? पहिला चिठी लेख्यो कि पोस्ट गर्यो? लेख्यो। त यो फर्स्ट भयो, यो जुन एक्सन हो यति, यो भयो फर्स्ट एक्सन, मतलब पहिला भएको काम। र यो I posted it straight away त्यसपछि भयो, लेखेपछि भयो, त यो सेकेन्ड एक्सन भयो। अब पहिलो स्ट्रक्चर अनुसार हामीले गयो भने सब्जेक्ट भर्ब टु अब्जेक्ट त लेख्ने, सार्ने, यो सब्जेक्ट भर्ब टु अब्जेक्ट, यसमा पनि सब्जेक्ट भर्ब टु अब्जेक्ट, त यो पहिलो एक्सन हो, यो दोस्रो हो। त हामीले पहिला दोस्रोबाट नै सुरु गर्ने हो। त दोस्रोबाट I posted it straight, I posted it straight away as soon as लेखिदिने हो, देखिरहेछौ? अनि यहाँ दोस्रो एक्सलाई सार्दिने हो, फर्स्ट वालालाई यहाँ सार्ने दोस्रो टाइममा। त as soon as I wrote the letter भयो। अब दोस्रो स्ट्रक्चर अनुसार पहिला हामी सार्ने के, पहिला के सार्ने हो? एज सुन एज, सब्जेक्ट त सम्म आई छ, त्यसपछि स्ट्रक्चरमा ह्याड दिएको छ, अनि त्यसपछि भर्ब थ्री चाहियो, तर फर्स्टमा, फर्स्ट कुनमा छ ध्यान देऊ, यो सेकेन्ड हो, यो फर्स्ट हो। त फर्स्टमा रोट भर्ब टू छ, यसलाई भर्ब थ्री बनायो भने के भर्ब थ्री हुन्छ यसको? Written. As soon as I had written, as soon as I had written the letter, अनि कमा दिने, त्यसपछि के दिने? दोस्रो सार्ने, I posted it straight, I posted it straight away. दोस्रो महिनामा he got his exam results, उसले आफ्नो एक्जाम रिजल्ट पायो। र एन्ड इमिडिएटली छ, यो कन्जक्सन हो, यसलाई हटायो हामीले, किनभने हामीले अर्को कन्जक्सन लेख्नु छ के? एज सुन एज, यो फुल स्टप। एक सेन्टेन्स यहाँ बन्यो, अर्को सेन्टेन्स यहाँ। ऱ्याङ्क भनेको भर्ब टू हो, त यहाँ सब्जेक्ट दिएको छैन, त जुन सब्जेक्ट फर्स्टमा छ त्यही सब्जेक्ट त्यसको लागि सुटेबल हो, त यहाँ ही भइहाल्यो। ठिक छ। क्वेसनमा मेटकाउनु छैन, काट्नु छैन, बुझ्नु छ। म मेटाएर बुझाउन सक्छु, त्यसैले गरिरहेको छु। तिमीहरू बुझेर कि यो सब्जेक्ट he कहाँबाट आइरहेछ यो बुझ्ने हो। त he got his exam results, he rang up his parents. Exam result पायो, आमा बुवालाई फोन गर्यो, त पहिला पायो कि पहिला फोन गर्यो?
पहिला
पहिला पायो। त got exam result first action हो, त्यसपछि बुवालाई, आमा बुवालाई फोन गर्नु दोस्रो काम हो, सेकेन्ड एक्सन हो। हामीले सुरुवात गर्नु छ केबाट? सेकेन्डबाट। त यहाँबाट सुरुवात गरौँ। He got, sorry, he rang up, मतलब फोन गर्यो, रिङको भर्ब टु ऱ्याङ, फोन गर्नु। He rang up his parents, मतलब आमा बुवा। He rang up his parents. त्यसपछि स्ट्रक्चर हेर, एज सुन एज लेख्नु छ, हैन? Rang up his parents as soon as. अब फर्स्टमा लेखिदिने, फर्स्ट वाला he got his exam results भयो। दोस्रो हेर्ने यसको र दोस्रोमा सुरुवात गर्नु छ एज सुन एजबाट। हेर्देऊ, as soon as subject he भइहाल्यो, ह्याड स्ट्रक्चरमा छ र भर्ब थ्री चाहियो। त कसको भर्ब थ्री चाहियो? दोस्रो वाला। त दोस्रो कुन हो? यही नै हो। त यो भर्ब टू हो। भर्ब थ्री बनायो भने यसको भर्ब थ्री हामी ring, rang, rung, RUNG। As soon as he had rung his parents, comma, he ल as soon as कहाँ हरायो हामीले?
सर, माथि।
मिस्टेक भयो हैन?
वानबाट।
As soon as he, अब देखो स्ट्रक्चर देखो, as soon as पछि सब्जेक्ट भयो, had भयो र verb three। Verb three कहाँबाट लिनु थियो? फर्स्टबाट लिनु थियो। हामी सेकेन्डमा गए। त फर्स्टमा के छ भर्ब? यही नै हो फर्स्ट एक्सन गट। त अलरेडी गटको भर्ब थ्री गट नै हुन्छ, गटेन पनि हुन्छ। As soon as he had got his exam results, comma, he rang up his parents. He rang up his parents. Good. अब हेर्ने हो four. The train passed and immediately crossing barrier went up. Immediately र and लाई हटाइदिए हामी। अब देखो, the train passed sentence बनेको छ, the crossing barrier went up subject बनेको छ। The crossing barrier subject हो, अलरेडी यसमा सब्जेक्ट छ। त बताऊ, ट्रेन पहिला पास हुन्छ तब त्यसको जुन क्रसिङ ब्यारियर हुन्छ नि त, जस्तै छेकेको हुन्छ गाडी रोक्नलाई, तर पहिला ट्रेन पास हुन्छ तब उठ्छ कि उठेपछि ट्रेन पास हुन्छ?
Yes, sir.
क्रसिङ ब्यारियर पहिला उठ्छ, सरी ट्रेन पहिला पास हुन्छ हैन, ट्रेन पहिला पास हुन्छ तब गेट खुल्छ, फाटक खुल्छ। त यो भयो सेकेन्ड, यो भयो फर्स्ट। सेन्टेन्स सब्जेक्ट मिलेकै छ, दुवैमा सब्जेक्ट छ, टेन्सन नलिऊ। अब सुरुवात गर्ने हो केबाट? दोस्रो वाला। दोस्रो कुन हो? यो the crossing barrier, फाटक छेका खस्काउनु गएछ तिमीहरू उठाउनतिर, यही त हो। The crossing barrier went up, went up. त्यसपछि as soon as लेख्ने, as soon as the train passed, as soon as the train passed. ध्यान देऊ, 5 नम्बर बुझ्ने खाले छ, क्लियर इन्फर्मेसन छैन, बुझ्नु पर्यो छ बट बुझ्दैन तिमीहरू। देख, he got married again, दोस्रो पल्ट अगेन भन्ने, immediately after his wife death. उसको वाइफ पहिला मर्यो तब म्यारेज गर्यो, तर मर्यो भने लेखेको छैन, मृत्यु पछि लेखेको छ। र हामीले चाहियो भर्ब, गुड। त ए इमिडिएटली हटाइदियो र यहाँ यसलाई आफ्टर his wife death, death पछि, मतलब सब्जेक्ट his wife भइहाल्यो, बुझिरहेछौ? सब्जेक्ट his wife र हिज यो डेथबाट हामी बनाइहाल्छ डाइड, भर्ब चाहियो। His wife died after her death, होइन, his wife died, त पहिला मर्यो तब नि म्यारेज गर्यो, त यो फर्स्ट भइहाल्यो, his wife died first भयो, ठिक छ। He got married again र यो भयो सेकेन्ड एक्सन। यो बुझ्यो कसरी भयो हैन?
Yes.
त अब हामीले लेख्नु छ पहिला सेकेन्डबाट, त लेख्देऊ सेकेन्ड कुन हो? यो हो। त he got married. Question सच्याउनु छैन, क्वेसन ठिक हो, तर बुझ्न बताए के कसरी आयो यो died. He got married again, पुरा सिधा सिधा क्वेसन हुँदैन, अलिकति घुमाउरो हुन्छ। He got married again, त्यसपछि एज सुन एज लेख्ने हो, as soon as his wife, his wife death छ नि त भर्ब टु चाहियो नि त भर्ब टु छैन, त यो डेथबाट भर्ब टु बनाइदियो died. As soon as his wife died, full stop. अब आयो दोस्रो, As soon as, होइन, सब्जेक्ट चाहियो कुनबाट? फर्स्टबाट। त his wife हो। As soon as his wife had, verb three के छ? डाइड। भने डाई भर्ब टू पनि हो, भर्ब थ्री पनि हो। डाइड। त्यसपछि लेखिदिने दोस्रो, he got married. He got married again. ल, ओके, thank you. अर्को क्वेसन हामी नेक्स्ट भिडियोमा दोस्रो पार्टमा राख्ने हो। धन्यवाद।